Hi guys, welcome back to my channel. This is Elsa Karki. So today I'm gonna be telling you a story. यो कुरा चाहिँ बाबा मम्मीले सुन्नु भने चाहिँ they're gonna kill me. They don't know about it yet. है, अहिलेसम्म थाहा छैन। मैले घरमा कसैलाई भनेको पनि थिएन होइन, अहिलेसम्म भनेको पनि छैन। मेरो दिदीलाई बाहेक कसैलाई पनि थाहा छैन कि it's about my passport getting lost. I think you guys wanna hear about it. अनि म केही बनाउँदै I'll share this story. So I'll just start from here. मैले चिकन पकाउँछु भनेको चिकन त डिफ्रोस्टै गरेको रहेछ कि guys. I'm into healthy food nowadays, so I'm gonna do broccoli grill गर्छु। What the fuck? Maybe I should not do chicken. Maybe I should just do broccoli and eggs. Yeah. Am I really being so healthy? कसरी बनाउने यार अब यो? Alright, my friend. म यसलाई एकछिन डिफ्रोस्ट हुन दिन्छु, आफै काम लागेन भने म यसलाई माइक्रोवेभ गर्छु, किनभने टु मच चिकन होइन, सबै चिकन खान आँटेको होइन, अलिकति मात्रै खान खोजेको थियो, बट because it's not, मैले सायद यसलाई पोर्सन पोर्सन गरेर राख्नु पर्थ्यो कि, बट now यस्तो भइसकेपछि मैले यसलाई डिफ्रोस्ट गरेँ भने I have to cook this all, otherwise मलाई फेरि फ्रिजमा राखेर खान it's not good, it's not safe भनेर भन्छ। So let me think what I will do about it. तर अहिले चाहिँ म ब्रोकोली काटेर ब्रोकोली ग्रिल गरेर I'll eat broccoli only. I'm just trying to be very healthy. Maybe I'm being very lazy. So first thing first, we wash this broccoli. How do we wash this? All right, the thing is inside. This is what happens when you enter to the kitchen for the first time. No, I'm a pro, bro. I'm a fucking pro. Okay, I clearly, clearly remember passport हराउनुभन्दा अगाडिको कुरा। So I had an interview with McDonald's को मान्छे। म्याकडोनल्ड्समा मलाई कामको लागि इन्टरभ्यू आएको थियो कि, अनि एउटा आइडेन्टिटी, फर्म अफ आइडेन्टिटी लिएर जाऊ भनेको थियो। अनि मसँग चाहिँ अस्ट्रेलियनको अनि आइडेन्टिटी कार्ड थिएन कि, अनि पासपोर्ट नै अर्को फर्म अफ आइडेन्टिटी कार्ड हुन्छ यहाँ चाहिँ, कि ड्राइभर लाइसेन्स हुनुपर्छ कि त अस्ट्रेलियाको एउटा आइडी कार्ड हुनुपर्छ होइन, अनि नभए कि आफ्नो पासपोर्ट होइन। So I didn't have ID अनि ड्राइभर लाइसेन्स पनि थिएन, and I took the passport which I usually used to do before पनि होइन। त्यस पछाडि मैले पासपोर्ट लिएर गएँ McDonald's for the interview. Interview दिएँ, घर आएँ। एन्ड then I think त्यतिखेर मैले कहीँ राखेँ जस्तो लागेको थियो होइन। भोलिपल्ट पर्सिपल्ट I clean the room and then the passport was gone. The passport was gone, bro. म जहिले जहिले रुम सफा गर्दिनँ थिएँ नि त, त्यो दिन मैले सफा गरेँ कि, I don't know why मैले सफा गरेँ। मैले लाइक 7 दिनसम्म मलाई थाहा पनि थिएन कि कहाँ छ मेरो पासपोर्ट भनेर, कति दिनसम्म मलाई थाहा पनि थिएन मेरो पासपोर्ट कहाँ छ भनेर। अनि एक्कासी फेरि त्यस्तै त्यस्तै मेरो केही काम परिरहेको थियो, किनभने हामी नयाँ त्यतिखेर 5-6 महिना मात्रै भएको थियो कि म अस्ट्रेलिया आएको। सो कामहरू नयाँ नयाँहरू यस्तै यस्तै कामहरू अप्लाई, ट्याक्सहरूको काम एप्लाई गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ चाहिँदो रहेछ होइन। त्यतिखेर पनि के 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 म एचकेको सर्टिफिकेटहरू पनि के के बनाउन खोजिरहेको थिएँ होला, अनि त्यस्तै फर्म अफ आइडेन्टिटी, नेसनल त्यस्तो के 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 प्रुफहरू देखा भन्ने थियो कि। अनि मैले खोजेँ त्यतिखेर, मलाई चाहिएर म खोजेँ, कहीँ भेटिनँ। मैले खोज्दा खोज्दा गरेँ होइन, मैले कहीँ भेटिनँ कि। म यस्तो होइन 5-6 चोटि एउटै ठाउँमा खोजेँ, but still no passport. I was like going, I त्यतिखेर तपाईँहरू आफै सोच्नु, I went crazy कि। त्यतिखेर म यस्तो डराएको थिएँ होइन, यस्तो डराएको थिएँ। मैले साथीलाई पनि सोधेँ, साथी वाज अल्सो सक, किनभने अब घरबाटै राखेको गयो कि मैले सायद, मलाई चाहिँ लाग्छ मैले सायद त्यो उसमै हालेर फालिदिएँ जस्तो लाग्छ होइन। त्यस पछाडि I was like, okay, let me tell you this one seriously because I was very fucking scared that time. I was very nervous, guys. I was like, I literally cried त्यतिखेर, किनभने पासपोर्ट हराउनु सानोतिनो कुरा होइन नि त। अनि मलाई यस्तो लाग्यो फेरि म एकदमै अब डम भन्नु कि के भन्नु कि नाइभ भन्नु के भन्नु होइन, बट मलाई लाग्यो कि म नेपाल गएर अनि त्यस पछाडि फेरि पासपोर्ट बनाएर अनि फेरि एप्लिकेसनहरू दिएर अनि चाहिँ आउनुपर्छ जस्तो लाग्यो। अनि त्यतिखेर मसँग चाहिँ like I was struggling financially पनि होइन। I'm being very honest with you, this is so embarrassing. तर so I was struggling financially त्यतिखेर, अनि पैसा पनि थिएन। त्यस पछाडि कलेजको फी पनि तिर्नुपर्ने बेला भएको थियो, त्यही माथि पासपोर्ट आयो कि। I was like, oh my god, this is the worst period of my life. म एकदमै आत्तिएको थिएँ कि मैले कसैलाई पनि भनिनँ कि मैले न नेपालमा कसै मम्मी बाबालाई भनेँ न।
मेरो साथीलाई बाहेक कसैलाई पनि थाहा थिएन कि। एक दुई घन्टा प्यानिक भइसकेपछि चाहिँ मैले सर्च गरेँ क्या वेबसाइटमा बल्ल, के भन्छ, what happens when your passport is lost in Australia भनेर। अनि एम्बासी हुँदो रहेछ कि क्यानबेरामा के अरे पासपोर्ट बनाउने, मतलब नेपाल जानु पर्दैन रहेछ भनेर थाहा पाएँ कि। अनि I was like okay, धन्न ढुक्क भयो बल्ल टाइपको फिलिङ भएको थियो, because obviously भर्खरै नेपालबाट आएको छ अनि पासपोर्ट हराएको छ, अनि नेपालमा कुन मुख लिएर जाने भने त नेपालमा गएर फेरि बनाएर, specially when you don't have money, अनि कलेजको फी तिर्नुपर्ने बेला भइरहेछ, अनि you have to go there, अनि कति धेरै खर्च हुन्छ नि त। एन्ड होइन, you don't want your parents to, अब पेरेन्ट्स अलरेडी यत्रो भरोसा दिएर पठाइसकेको हुन्छ, अनि you don't want your parents to pay होइन, अझै खर्च गरोस् आफूमा होइन, आफूले गर्दा चाहिँ पेरेन्ट्सलाई ट्रबल नहोस् भनेर चाहिँ I was so upset with myself. I was very disappointed. I was at the bottom. So I literally cried, but I don't think I cried that much, but I was very upset. Like I was very very fucking upset. त्यतिखेर म त कहिले भन्दिनँ बाबुआमालाई यस्तो भइरहेको थियो कि। त्यस पछाडि मैले थाहा पाएँ लाइक क्यानबेरामा एम्बासी हुँदो रहेछ and you can go there, अनि त्यस पछाडि पासपोर्ट आउनु मिल्दो रहेछ, पासपोर्ट नहुने बित्तिकै तँलाई नेपाल पठाइदिइहाल्दैन भनेर चाहिँ मलाई थाहा पायो कि। त्यस पछाडि चाहिँ म अलिकति ढुक्क फिल भयो। त्यस पछाडि चाहिँ I started saving money because त्यतिखेर धेरै थोक भइरहेको थियो। I had to pay for my tuition fee, के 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 थियो नि त मैले भनिरहेको। अनि फेरि पासपोर्टको डेट पाउनु चाहिँ एकदमै गाह्रो हुँदो रहेछ, लाइक एकदमै एकदमै गाह्रो। Let's cook that first because if I start talking I'll not stop. So let's also cook this. We don't have much time. Alright, see, we're still in the fucking काट्ने period, so let me just cut this, otherwise I'll bore you with my non-stop ranting. Alright, my friends, let me be your safe again.
Hell no. You know I'm about, baby. Hell no. It's where I came from, baby.
Alright. So, what happened next? What happened next? I'm dying to know what happened next. I'm sure that's not your reaction, but I'll tell again. But I think your background voice चलिरहेछ होला, so I'll just chip my mouth for some time. But if you're dying to know about it, I can still raise my voice and tell you what happened. Or maybe I wait. Okay. So क्यानबेरामा त्यतिखेर एकदमै धेरै पासपोर्टको यताउति गर्ने एप्लिकेसनहरू धेरै थियो होइन। मैले त्यसको लागि पर्खेँ होला 2-3 महिना पर्खेँ होला टु मेरो एप्लिकेसन बन्न। Maybe I did not, maybe half month, एक महिना अथवा half month, I don't really remember now. मलाई याद छ म कलेजमा गएर, कलेज त्यतिखेर मेरो साथी कलेज चेन्ज गर्नुपर्ने पनि बेला भइरहेको थियो कि। So I needed a passport, okay, I needed a passport to change my college, to change my COE. So त्यतिखेर धेरै कुरा चलिरहेको थियो ब्रो, धेरै कुरा थियो। मैले कलेज पनि चेन्ज गर्नुपर्ने थियो, फी पनि थियो। Oh my gosh, too many things, and I am so unmanaged and unprepared. You guys already know. There were so many things in my mind. Yeah. Okay, wait a minute. Lid लगाइदिएँ मैले यसमा, तर म थोरै नुन हाल्छु because नुन बिना ब्रो जिन्दगी खल्लो हुन्छ नुन बिना। So I'm gonna put some नुन। नेपालको जस्तै भाँडा ल्याएको छु यहाँ मैले किनेर। It's so cute. यो उहिले किनेको, but I'm still showing you because this is new for you. मेरो सिस्टर आउनुभयो and I'm just gonna spray some. बाबाले भन्नुहुन्थ्यो नुन धेरै नखाऊ भनेर, बट सरी बाबा, हजुरको छोरीलाई नुन धेरै मनपर्छ। मेरो रेसिपी एकदमै सिम्पल छ है। एउटा कडामा तेल हाल्ने, त्यस पछाडि ब्रोकली सिधै हालिदिने, त्यस पछाडि नुन हालिदिने। तपाईँलाई स्वाद चाहिरहेछ भने खोर्सानी हाल्नु। I'm gonna put खोर्सानी as well. So you break it, put it. Alright, my friends, very very simple recipe, and we're gonna put the lid on for 5 minutes and then the food is ready. I'm gonna show you what the food looks like. So guys, मेरो food चाहिँ आइसक्यो होइन। You guys will laugh, but you guys can, because this food is like that. This is my food dinner of the night. होइन, म खान्छु एकछिनमा। मलाई खासमा You know, I'm out of contents, so I'm just making something up. Not the story, bro. The story is 100%, 1000% real. But I'm just making this किनभने हेल्दी खान मलाई कस्तो चटपटे खान मन लागेको छ, चटपटे खानु is not a good thing. अहिले राति राति 8-9 बजीतिर चटपटे it's not a good idea. Let me taste this first. Taste. अनि यहाँ मैले हट पेरी पेरी सस हालेको छु होइन, which is very not healthy, but still yeah, it's okay, it's good. You can't ask more out of broccoli. Alright, so let me continue my story. I don't know where was I? I forgot. So yeah, त्यतिखेर एप्लिकेसनहरू धेरै थियो। म कलेजमा बसेर I was typing the shit डेटहरू, अनि त्यतिखेर मैले थाहा पाएँ, I don't know which exact date, तर बिहानको 9 कि 10 बजे ठ्याक्क खुल्दो रहेछ कि त्यो एप्लिकेसनको स्लट। अनि एकदमै लिमिटेड टाइमको लागि 10 मिनट कि 20 मिनट कि आधी घन्टा जतिको लागि मात्रै खुल्दो रहेछ। त्यतिखेरसम्म जसले एप्लिकेसन भऱ्यो त्यसले पाउने रहेछ कि। मैले भरेँ, ठ्याक्कै 2 महिना पछाडि डेट पाएँ। Then I was so relieved. त्यस पछाडि भेरी इन्ट्रेस्टिङ स्टोरी। त्यस पछाडि I booked a hostel Canberra. Canberra अर्कै स्टेट हो नि त अस्ट्रेलियाको। So I was a little bit scared, तर I was like so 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 excited. म गएँ क्यानबेरा। त्यस पछाडि म त्यहाँ एउटा हस्टेलमा बसेँ। अनि त्यहाँ चाहिँ अब लाइब्रेरी पनि हुने, सबै थोक क्यान्टिनहरू पनि हुने कि। एउटा रुममा चाहिँ 4टा बङ्क बेड भएको चाहिँ मैले गरेँ होइन, because it was cheaper. अनि म गएँ त्यतिखेर बेलुका पुगेँ। म ट्रेनबाट गएको थिएँ 5 घन्टा। I have my vlog क्यानबेराको, you can watch it. It's in YouTube channel. It's in my YouTube channel. I'm so happy I clicked that vlog होइन। म त्यो हेरेर I feel so good. त्यहाँ जाँदाखेरि चाहिँ 3टा बेड खाली थियो अनि एउटा केटी थियो अलरेडी त्यहाँ केटी थियो कि। अनि त्यस पछाडि त्यो केटी चाहिँ कोरियन रहेछ होइन, 27-28 वर्षको पढिरहेको थियो। अनि त्यस पछाडि मैले हाई हेलो भने बोलेन। त्यस पछाडि मलाई एकदमै भोक लागेको थियो अनि म के गर्नु भनेर सोचिरहेको थिएँ। अनि मैले इनिसिएट गरेँ कि कन्भर्सेसन, अनि हामी बोल्यौँ। त्यस पछाडि उसलाई पनि भोक लागिरहेको रहेछ, अनि जाऊँ न त केही खाऊँ भनेर हामी तल गयौँ खानको लागि। अनि त्यहाँ खाँदै गर्दाखेरि चाहिँ हामी बार जाऊँ न त भनेर भन्यौँ। सरी मम्मी बाबा। अनि हामी बार गयौँ। त्यसको बारमा चाहिँ त्यतिखेर कन्सर्ट चलिरहेको रहेछ कि, को त्यस्तै को सिङ्गरहरू आइरहेको रहेछ। पैसा तिरेर हामी भित्र चाहिँ पस्यौँ, तर कस्तो धेरै हल्ला भएर हामी फेरि निक्लेर हामी अर्कै ठाउँ गयौँ। अनि त्यो चाहिँ अलिकति शान्त टाइपको बारमा गएर 1-2 सर्ट हानेर त्यस पछाडि हामी फर्क्यौँ। And we had so good time together. उसको नाम चाहिँ सिनामन हो होइन। उसँग भएको स्टोरी चाहिँ मसँग स्टिल मेरो उसमा छ कि इन्स्टाग्राममा छ। But yeah, back to our story. I made that girl very much fun. We had so much fun. We like 1 बजीसम्म हामी यताउति गरेर बस्यौँ होला। हामीले आएर त्यो के भन्छ त्यसलाई, हामीले आएर पुल पनि खेल्यौँ होइन। And we did so lot of like we danced, we did a lot of good things. I mean, I have good memories. अनि त्यस पछाडि म सुतेँ अनि मेरो बिहानै थियो कि एप्लिकेसन, अनि म गएँ, मतलब मेरो बिहानै थियो एपोइन्टमेन्ट। भ्लग बनाउँदै बनाउँदै गएँ। त्यस पछाडि म त्यहाँ के अरे एपोइन्टमेन्ट दिएँ, एकैछिनमा भयो काम होइन। अनि मेरो चाहिँ फेरि ट्रेन 5 बजे, बेलुकाको 5 बजे बुक भएको थियो। म हिजो मतलब भोलि हिजोपल्टकोमा आएको थिएँ र भोलिपल्ट चाहिँ मेरो 5 बजेकोमा थियो। अनि I still had a lot of time, त्यही भएर म त्यहाँ घुमेँ, म्युजियमहरू घुमेँ। And then I had best, best, best time, best solo time ever क्यानबेरामा। I can't forget it. So yeah, मैले मम बाबाले यो कुरा अहिलेसम्म भनेको छैन। I am really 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 sorry mom Baba, it's just because I didn't want to trouble you. अनि तपाईँहरू अलरेडी लाइक आत्तिरहेको हुन्छ, अझै हताउन नमन लागेर। I could handle it myself, I handle it myself. And yeah, अहिले राम्रो पासवर्ड आएको छ। I am so happy. पहिलेको पासवर्ड हेऱ्यो भने पहिलेको मुख पनि यत्रो यत्रो को कहाँबाट भागेर आए जस्तै, त्यो प्रिजनमा हुन्छ नि गला हात हतकडी लाएर बसेको मान्छेहरू हुन्छ नि, त्यस्तै कि त्यस्तो हातबाट भागेर आए जस्तै थियो होइन। अहिले it's pretty good, सानो सानो फोटो छ, क्युट छ, भइहाल्यो, त्यति भए पुग्छ। So yes, and I think we should take everything as positively as possible. मैले अहिलेसम्म मम्मालाई भनेको थिएँ कुरा, and they gonna kill me. They are actually यो भिडियो हेरेपछि चाहिँ they are gonna, I don't know, I don't know what they will think about me, bro. So this video, you should do good, okay? I hope you all guys are doing well in Australia. If you want to see any kind of content from me, just let me know. Put that in the comment below. I'm gonna do it. Like, if you want to see any Australian content अथवा तपाईँलाई केही बुझ्न मन छ अस्ट्रेलियाको बारेमा, just let me know. I might do it. है, मलाई सजिलो हुन्छ जस्तो लाग्यो भने I can do it.
यति भन्दै म आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद आज हेरिदिएकोमा। I'm so thankful for you guys if you're watching till the end. अनि मेरो बकबक सुनिराख्नु भएको छ भने I'm very thank you. Thank you so much. You want to see my passport? Never mind. Yeah, but let me show you eating this